देशको समसामयिक विषयकोमा उहाँहरूले राख्नुभयो र प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीज्यूहरूले चारैजनाले आफ्नो भनाइ राख्नुभयो। अब त्यो निचोड चाहिँ केही पनि यो सरसल्लाह गर्ने भनेर भनिएको हुनाले निचोड चाहिँ केही पनि निक्लेन।
के कुरा राख्नुभयो त?
तपाईँहरूको चाहिँ के कुरा भयो?
विषय के थियो?
विषय चाहिँ के थियो?
हामीले त विषय त त्यो यही संसद पुनर्स्थापना, संसद विघटनका त्यही चर्चाहरूमा चर्चा भएको थियो। त त्यसैले गर्दाखेरि अब हाम्रो पक्षबाट के अरे कोर्टमा भएको कुरालाई अहिले हामीले यहाँ छलफल नगरौँ भनेर राखियो। र अनि अर्को कुरा, नेपाली जनतालाई अब जब सबै नेताहरू यहीँ छन् भनेर भनेको अवस्थामा नेपाली जनतालाई खोपको व्यवस्था गर्नुपर्छ भनेर राखियो। र यो चाहिँ के अरे गिट्टी बालुवा भारत निकासीको लाई रोक्न पर्छ भनेर राखियो।
विघटनबारे पूर्व प्रधानमन्त्रीहरूको धारणा के थियो, हजुरको के थियो?
विघटनको बारेमा अब मेरो त के अरे कोर्टको चाहिँ अन्तिम आदेश नआउन्जेलसम्ममा कुनै पनि धारणा रहेन र पूर्व प्रधानमन्त्रीज्यूहरूको पनि मिश्रित धारणा थियो।
सभामुखज्यूको चाहना के थियो, के पाउनु?
सभामुखको चाहना अब त्यो सबैलाई जुटाएर फेरि पनि बस्ने चाहना थियो उहाँको।
फेरि पनि बस्ने भने के भयो?
उहाँले यो बैठक किन बोलाएको भनेर उहाँले के भन्नुभएको?
फेरि पनि
सुरुमा विषय प्रवेश कसरी गर्नु?
विषय प्रवेश अब यो अहिलेको परिस्थिति, अहिलेको राजनीतिक संसदमा चाहिँ विघटन भएको अवस्थामा के गर्दाखेरि उचित हुन्छ भन्ने कुरा नै उहाँहरूको थियो।
प्रधानमन्त्रीको अनुपस्थिति, त्यसपछि अरू केही दलको नेताहरूको अनुपस्थितिबारे के छलफल भयो?
के गर्दा हुन्छ भन्नुभयो त?
केही पनि भएन।
राप्रपा त विघटनको पक्षमै छ है।
यो
राप्रपा चाहिँ यो कोर्टको चाहिँ निर्णय नै अन्तिम निर्णय हो भन्ने पक्षमा छ।
होइन, अहिले
राप्रपाबाट त सरकारमा जाने पनि खालको कुरा पनि बाहिर आइरहेको थियो, कुरा पनि भइरहेछ भन्ने खालको त्यो
अब 25 जना चाहिँ उहाँहरूले ओलीजीले राखिसक्नुभयो। अनि अब त्यो सरकारमा जाने त कुरै होइन र प्रस्ताव आएको भए तापनि प्रस्ताव चाहिँ आइसकेको छैन।
मात्रै राख्नु बिचमा केही प्रस्ताव आएको थियो,
आएको भए तापनि पार्टीमा छलफल गरेर निर्णय गर्ने हाम्रो परम्परा थियो र अब यो पनि आजसम्म नि सरकारको निम्तो आएको छैन।
जस्तो छ नि यो
सभामुखको भूमिका के हुने भन्ने विषयमा चर्चा भयो कि भएन यतिखेर?
सभामुख
सभामुखको भूमिका के हुने भन्ने त्यो चाहिँ चर्चा भएन। सभामुखले अब यो सबै यो सांसदहरूलाई र यो चाहिँ के अरे संसदलाई के गर्ने भन्ने कुरा नै उहाँको थियो।
त्यही त, विपक्षी दलहरूसँग सभामुखले के आशा व्यक्त गर्नुभयो त? केही न केही मलाई सहयोग गर्नुहोस् त भन्नुभयो होला नि त,
म के गरौँ त भन्नुभयो होला नि त।
उहाँले त खासै केही भन्नु भएन।
लुकाउनु भयो जस्तो छ।
होइन, अहिलेको अवस्थामा यो अध्यादेश, मन्त्री परिषदको विस्तार जस्ता विषयमा छलफल भयो भएन?
भयो, त्यो चाहिँ गैर कानुनी हो भन्ने नै भयो। अब विभिन्न पार्टीकाहरूले त्यही चाहिँ गैर कानुनी हो भन्ने राखे,
नागरिकता अध्यादेशलाई लिएर सर्वोच्च अदालतले दिएको आदेशको विषयमा पनि केही छलफल भयो होला।
त्यो चाहिँ सकारात्मक पक्ष नै रह्यो भन्ने ठहर नै भयो।
अहिलेको वर्तमान राजनैतिक अवस्था, त्यसमा सरकारले, प्रधानमन्त्रीज्यूले, कार्यकारिणी प्रमुखले संसदमाथि पटक पटक गर्नुभएको प्रहार, त्यो संसदमाथि मात्र नभएर संविधानमाथिको प्रहार, संविधानमाथिको मात्रै प्रहार नभइकन त्यो लोकतन्त्रमाथिकै प्रहार गर्नुभएको र लोकतन्त्र नै अहिले चाहिँ के छ भन्दाखेरि धरापमा परेको हुनाले लोकतान्त्रिक पक्षधर शक्तिहरू, परिवर्तनका पक्षधर शक्तिहरू लोकतन्त्र रक्षाका लागि एकताबद्ध भएर अगाडि बढ्नुपर्ने आवश्यकताको महसुस गरिएको छ। र राष्ट्रपतिले समेत 149 जनाले हस्ताक्षर गरेर मान्य शेरबहादुर देउवाजीलाई प्रधानमन्त्री पदमा नियुक्ति गर्नका लागि दिएको समर्थन र त्यो दाबीलाई उपेक्षा गरेर संसद भङ्ग गर्ने जुन कार्य हो यो चाहिँ अत्यन्तै असंवैधानिक र गलत भएको छ। र अब सर्वोच्च अदालतमा 146 जना प्रतिनिधि सभाका सदस्यहरू उभिएर शनाखत गरेर दिएको रिट र त्यो रिट अहिले चाहिँ के छ भने सर्वोच्चमा विचाराधीन रहेको छलफल क्रम सुरु भइसकेको अवस्थामा हामीलाई आशा छ सर्वोच्च अदालतले न्याय दिनेछन् र संविधान र लोकतन्त्रको रक्षा गर्नेछन् भन्ने कुरामा हाम्रो सबै पार्टी हामीहरू उपस्थित भएका छौँ, विश्वस्त भएका छौँ।
सभामुखले के अपेक्षा राख्नुभएको?
अब सभामुखले यस्तो परिस्थितिमा कसरी अगाडि बढ्ने, दलहरूसँग कसरी सहकार्य गर्ने, कस्तो भूमिका खेल्न सकिन्छ अहिलेको संविधानलाई हेर्दाखेरि दायराभित्र रहेर भन्ने कुराहरूको लागि राय सुझावको अपेक्षा मैले गरेको छु।
तर तपाईँले भन्नुभयो होइन,
संसद पुनर्स्थापना भएन भने के गर्ने भन्ने विषयमा छलफल भयो।
अब के गर्ने त्यो भएन भने पछि फेरि हामी बस्छौँ भने अनि तय गरौँ न। अहिले हामीलाई विश्वास छ सर्वोच्चबाट न्याय नै हुन्छ।
तपाईँहरूले सुझाव के दिनुभयो? तपाईँहरूले सुझाव के दिनुभयो सभामुखलाई?
न्याय हुन्छ भन्नका लागि त किन भेला हुनुहुन्थ्यो र केही न केही रणनीति त बनाउन खोज्नु भयो होला।
सुझाव के दिनुभयो?
होइन, अब चाहिँ के छ भन्दाखेरि हेर्नुहोस्, के हो भन्दाखेरि हामी लोकतन्त्रका रक्षाका लागि सङ्घर्ष गर्दै आएका पार्टी हौँ। अनि ठुल्ठुला सङ्घर्षहरू, जनआन्दोलनहरू, जनविद्रोहहरू, सशस्त्र विद्रोह गरेका पार्टीहरू छन्। लोकतन्त्रलाई जोगाउनका लागि हामी चाहिँ के छ त भन्दाखेरि तयार छौँ, सङ्घर्ष गर्न तयार छौँ। तर हाम्रो आस्था अहिले चाहिँ सर्वोच्चमा छ। सम्मानित सर्वोच्च अदालतप्रति हाम्रो ठुलो आस्था भएकोले त्यहाँबाट न्याय पाइन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
अलिकति
अलिकति
तर
अध्यक्षज्यू, अहिले
ककसले के के भन्नुभयो छोटोमा?
अब अरू सबै कुरा मैले
यो राजनीतिक लडाइँमा जसपा भन्ने पार्टी त फुट्यो नि होइन,
यहाँहरूको
कहाँ फुटेको छ र?
दुई भागमा छ
के भयो त अहिले एक्ज्याक्ट अवस्था के हो जसपाको?
होइन, केही मान्छेले पार्टीको विधान उल्लङ्घन गरेको कारणबाट निष्कासित भएको छ। जसपा अहिले एउटै पार्टी छ।
निष्कासन त उहाँहरूले तपाईँहरूले
नागरिकता
तपाईँहरूलाई पनि निष्कासन गरे।
पनि गर्नुभयो।
त्यहाँ चाहिँ के छ भने अब आफैले मनले निष्कासन हुँदैन त, त्यहाँ त कमिटी चाहिन्छ नि। पार्टीको केन्द्रीय कार्यकारिणी समितिको अत्यधिक बहुमतले पार्टीको विधानअनुसार व्यक्तिलाई निष्कासन गरे हो। अनुशासन उल्लङ्घन गर्नेलाई पार्टी एकजुट छ, एकजुट रहन्छ।
प्रदेश 2 मा तपाईँहरूको सरकार जोगियो, अब अन्यत्र के हुन्छ?
अन्यत्र
जहाँ केपी ओली पक्षको सरकार छ के गर्नुहुन्छ?
केपी ओलीको पक्ष सरकार ढल्दै जान्छ।
अलिकति नागरिकता अध्यादेशको विषयमा त यहाँहरूले पनि सकारात्मक रूपले नै लिनुभएको थियो बाहिर पनि।
होइन, अब नागरिक त्यसो नागरिकता विधेयकलाई सरकारले संसदबाट पारित गराएर नागरिकताबाट वञ्चित रहेका नागरिकहरूलाई, नेपाली नागरिकहरूलाई नागरिकता दिनुपर्दछ।
आजको निचोड एक लाइन चाहिँ के हो?
आजको निचोड चाहिँ के हो भन्दाखेरि अब लोकतन्त्रलाई बचाउने हो।
पटक पटक जुन ढङ्गले प्रधानमन्त्रीले हरकत गर्नुभएको छ, यो निरङ्कुशता स्वेच्छाचारिताको पराकाष्ठा नै हो। त्यसैले हामीले 146 जनाले संसदमा सर्वोच्च अदालतमा जुन उपस्थितै भएर आवेदन दिएका छौँ, त्यस अनुरूपै चाहिँ निर्णय होस् भनेर नै हामीले भन्नुपर्छ। त्यो नै सही निकास हो भन्ने कुरा हामीले
अहिलेको अवस्थामा सभामुखको भूमिकाको विषयमा केही कुरा भयो?
अदालतमा विचाराधीन हुँदाहुँदै पनि तपाईँहरूले अब यसरी।
होइन, सभामुख त हाम्रो संविधानमा यो अर्को निर्वाचन नभएसम्म, त्यसको चाहिँ उम्मेदवारी दाखिला नभएसम्मको अघिल्लो दिनसम्म सभामुखको पद चाहिँ रहन्छ। त्यो हामीले विचारित गरेकै राखेका हो।
जस्तो यो बैठकको
त्यसो भएको हुनाले उहाँको हातमा चाहिँ गम्भीर महत्त्वपूर्ण जिम्मेवारी पनि छ। त्यसैले दलहरूलाई तपाईँहरूले चाहिँ घचघच्याइराख्ने र लोकतन्त्रको रक्षामा पहरेदारी गरिराख्ने जिम्मेवारी हुन्छ। यसमा तपाईँले लाग्नुहोस्, हाम्रो साथ सहयोग रहन्छ भन्ने कुरा हामीले।
बहुमत सांसदहरू अदालत जाँदा जाँदै
सभामुखज्यूले चाहिँ के भन्नुभयो? अब म यसो
होइन,
विघटन भयो।
गर्दैछु भन्ने त्यस्तो खालको के?
उहाँले मैले यो संविधानभित्र रहेर मैले चाहिँ काम गर्छु र अहिले हामी सबैले सर्वोच्च अदालतमा त्यो मुद्दा जुन परेको छ त्यहाँबाट नै सही निकास होस् भनेर हामीले अपेक्षा गर्नुपर्छ भन्ने कुरा नै हामीले गरेको।
अध्यक्षज्यू, तपाईँकै पार्टी पनि अब एक रहेन, एउटा अब समूह सरकारमा गएको छ, के भन्न चाहनुहुन्छ?
होइन, अब केही मान्छेहरूले गलत बाटो लिए, त्यो दुर्भाग्यपूर्ण छ। तैपनि हाम्रो पार्टी मूल रूपमा एक ढिक्का नै छ। केही मान्छेहरू पलायन भएर गएका हुन्, तर उहाँहरूले बिस्तारै चाहिँ त्यो बुझ्नुहुन्छ त्यो गलत बाटो हो, त्यसले मधेस आन्दोलन धोका दिन्छ, उहाँहरूको राजनीतिक जीवनलाई पनि कलङ्कित गर्छ। हस्, धन्यवाद।
अध्यक्षज्यू, अलिकति चाहिँ पछिल्लो समय यहाँले सामाजिक सञ्जालबाट भनौँ अन्य मार्फतबाट देशी विदेशी शक्तिहरू लागि परेका छन् भन्नुभएको छ। यो संसद विघटन बाहेक अन्य केही नराम्रा घटनाहरू पनि हुन सक्छन् देशमा भन्ने सङ्केत पनि गरिरहनु भएको छ। हामी सबै सुन्न चाहन्छौँ, अलिकति के भन्नु मिल्छ भने।
हो, मैले त्यो तपाईँलाई प्रश्न बुझ्ने गरेरै सङ्केत गरिसकेको छु। किनकि यो नेपालको यो जुन परिवर्तन छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान नेपाली जनताले जुन बनाएका छन्, यसलाई मन नपराउने तबका समाजमा जहिले पनि हुन्छ, यहाँ पनि छ र बाह्य शक्ति पनि छ। त्यसैले यो संविधानलाई मन नपराउने, यो परिवर्तन मन नपराउने शक्तिहरूले यो हाम्रो भित्रको आन्तरिक जुन अहिलेको कचिङ्गल छ त्यसमा खेलेर एउटा गलत दिशातिर मोड्ने प्रयत्न पनि सङ्केतहरू छन्। त्यसैले त्यस निम्ति पनि हामी सचेत भएर देश एडेका भएर बचाउँ भन्ने मैले चाहिँ आग्रह गरेको।
डाक्टर साहब, त्यो ढुङ्गा गिट्टीको प्रसङ्ग पनि निस्किएछ। अर्थमन्त्रीले भन्नुभएको थियो एक चिम्टी ढुङ्गा हामी निकालेर निकास गर्न दिँदैनौँ भनेर उहाँले प्रतिबद्धता जनाउँदै हुनुहुन्थ्यो। यो विषयमा तपाईँको ठ्याक्कै निष्कर्ष चाहिँ के हो?
हेर्नु, चोरले चोर्छु, डकैले डाका गर्छु कहिले पनि भन्दैन। त्यस कारणले के भइरहेछ हामीले हेर्नु पऱ्यो नि। सब ग्राउन्डमा गएर तपाईँले हेर्नुहोस् त, उहाँको चाहिँ बजेट वक्तव्य आउनुभन्दा पहिलेदेखि नै जुन ढङ्गले गएर चाहिँ यो माफियाहरूले दोहन गर्न सुरु गरेका छन् देशैभरि र मुख्यतः चुरे क्षेत्रमा, यो अत्यन्त भयावह छ। त्यसले यसलाई हामीले रोक्नै पर्छ। हस्, धन्यवाद।
अन्तिममा अलिकति अध्यक्षज्यू, यहाँले अघि भन्न खोज्नु भएको बिचैमा अर्को कुराले काटियो, सङ्घीयता खारेज गरेर हिन्दू राज्य पुनर्स्थापना गर्नेतर्फ उद्यत भइरहेछ शक्तिहरू भन्ने हो।
अनि यो संविधानै उल्ट्याइदिने, व्यवस्था उल्ट्याइदिने भने सबै गइहाल्यो नि। त्यसले त्यो सिधै उनीहरूले के बुझ्नुपर्छ भने यस्तो परिस्थिति सिर्जना गर्ने, सङ्कट समाधान हुन नदिने, एकपछि अर्को सङ्कट थप्दै लिएर जाने। ल मान्नुहोस्, अहिले पटक पटक संसद जुन विघटन भयो पुस 5 र अहिले जेठ 8 सम्म, त्यो त असंवैधानिकै छ। त्यसपछि त अहिले 6 महिनाभित्र चुनाव हुनुपर्छ। चुनाव गर्ने लक्षण त देखिँदैन। चुनावी सरकारले चाहिँ पटक पटक मन्त्रीमण्डल विस्तार गर्ने, अध्यादेश जारी गर्ने त गर्दैन भने चुनाव त हुँदैन। अनि चुनाव नभएपछि के हुन्छ? संविधान त फेल हुन्छ। संविधान फेल भएपछि जुन भ्याकुम पैदा हुन्छ अनि त्यसमा चाहिँ खेलेर अन्ततः व्यवस्था असफल भयो भन्नेतिर लिएर जाने, त्यो ग्रान्ड डिजाइन हो, यसलाई रोक्नुपर्छ। त्यसको निम्ति पहिलो अहिलेको प्रयत्न त अहिले सर्वोच्च अदालतले नै यसलाई पुनर्स्थापना गरिदियो भने सबभन्दा सहिलो उपाय यही नै हुन्छ।
यो सङ्कटको निकास चाहिँ के हुन्छ?
हामी त्यसमा लाग्नुपर्छ। त्यो कथम गर्दा त्यस्तो भएन, प्रतिगामी शक्तिहरूले फेरि षड्यन्त्र गरेछन् भने पनि जनता सतर्क हुनुपर्छ, मिडिया सतर्क हुनुपर्छ भन्ने मेरो आग्रह।
तर अदालतले त्यो गरेन भने सभामुख मार्फत तपाईँहरूले के गर्नुहुन्छ?
होइन, अहिले नजाउन, अहिले गर्न सक्छ, किन फागुन
सुझाव त केही दिन खोज्नु भएको भएन भने?
जस्तो आजको बैठकको आउटपुट चाहिँ वैधानिक रूपमा कसरी आउँछ त?
यता सुन्नु, होइन
सभामुखले विचाराधीन मुद्दामा त्यसरी किन छलफल गर्नु?
होइन छलफल गर्न पाइन्छ किन नभए मुद्दामा फैसला भएपछि त्यसलाई मान्दैन भन्न पाइँदैन। हामी यो अदालतको कुरा पनि बडा गलत ढङ्गले बुझिरहेको छौँ कि व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका मध्येमा सबभन्दा माथि व्यवस्थापिका, उसले नियम कानुन संविधान बनाउनु त्यसले हो र कार्यपालिकाले कार्यान्वयन गर्ने हो र न्यायपालिकाले चाहिँ त्यसो परख गर्ने, त्यही अनुसारको भयो भएन भनेर परख गर्ने हो। तर यदि संविधान कानुन मिलेको छैन भने त्यसलाई सच्याउने मिलाउने अधिकार भनेको व्यवस्थापिकाले राख्छ, हुनुपर्थ्यो त्यो माथि। तर हाम्रो लोकतन्त्रको त्यो त्रुटि छन्, त्यसले सभामुखले जुन पहल गर्नुमा यो सही छ, यसलाई अन्यथा मान्नु हुँदैन।
डाक्टर साहब,
हस्,
अन्तिममा अध्यक्षज्यू।
छोटोमा एउटा प्रतिक्रिया, जस्तो मन्त्री परिषद हिजो पूर्ण भयो, मन्त्री परिषदमा थपिएका सदस्यहरूको बारेमा तपाईँ के टिप्पणी?
ल ल, होइन गर्नै नहुने काममा अहिले गरिराख्नुमा चाहिँ के टिप्पणी गर्ने?
तपाईँको पार्टीका त झन्डै दर्जन मन्त्री बनाएको छ।
मन्त्री परिषद विस्तार गर्ने उनलाई अधिकारै छैन। जस्तै मेरै पालामा भन्नुहोस् त, 2069 सालमा जो चाहिँ सर्वोच्च अदालतको फैसला अनुसार जेठ 14 गते राति मध्यरातमा संसदको स्वतः अवसान जुन भएर गयो, त्यसपछिको 9 महिना त्यो त्यति बेला चाहिँ 9वटा कि कतिवटा मन्त्रालय खाली थिए, किन काङ्ग्रेस र एमाले पनि सरकार छोड्या हुनाले भने 9 महिना अर्को 9 महिनासम्म मैले त्यो 9वटा मन्त्रालय म आफै लिएर एउटा केही पनि कमाएर फुल स्टप परिवर्तन नगरिकन चलाएको छु, नजिर हेर्नु। तर उहाँले पुरै मन्त्री परिषद हेरफेर गरिरहनु भएको छ, यो असंवैधानिक।